होइन। रंगेली यो भनेको हामी सानो सानो थियौँ त्यतिखेर नै सुनेको कि रंगेली के छ भने यो हुलाकी राजमार्ग बन्नेवाला छ भनेर 100 फिटको भनेर सानोदेखि सुन्दै आएको। तर भनेको यो अहिले हाम्रो मेयर साहबको पहलमा र भनौँ न हाम्रो सरकारको पहलमा अहिले हुलाकी राजमार्ग 100 फिटको बाटो जो बन्दैछ त्यो भनेको रङ्गेलीको साँच्चै नै भन्दाखेरि रङ्गेलीको विकासको लागि काँचुली नै फेर्ने कुरा आउँछ। किनभने 100 फिटको बाटो भयो भने विकासका पूर्वाधारहरू अझै बढ्छन् होइन। अरू हाम्रो रङ्गेलीको विकासतिर भनेको ठुलो टेवा पुर्याउँछ। र हामीले भन्दाखेरि भनेको 100 फिट बनाउने भनेको कुनै दबाबले होइन, विकासको लागि रङ्गेलीको विकास होस् र समग्र भनेको रङ्गेलीवासीको विकास होस् भनेर त्यसको लागि हामीले भत्काउनको लागि गरिरहेको, कुनै दबाब नभएर।
सडक डिभिजन अथवा मन्त्रालयले रंगेली बिराटनगरको सडक विस्तारको योजना ल्यायो, जस्तो यहाँ योजना पऱ्यो। त्यसमा पनि हाम्रो स्मार्ट सिटी अन्तर्गतको रङ्गेलीमा जुन सडक परेको छ, यसले चाहिँ एउटा रङ्गेलीको लागि र हामी रङ्गेली जनताको लागि पनि यो सौभाग्यको कुरा हो। र जुन अहिले सडक रङ्गेली बिराटनगरको सडक विस्तार हुने क्रममा छ, यो क्रममा चाहिँ रङ्गेलीमा चाहिँ हामीहरू जनताहरू स्वयं आफ्नै तरिकाले चाहिँ रङ्गेलीको विकास हुनुपर्छ, सडकलाई चौडा गर्नुपर्छ र हामी लगायत हाम्रा भविष्य सन्तानहरूको लागि पनि रङ्गेलीमा चाहिँ यो विकासको निर्माणले एउटा नयाँ योजना लिएर अगाडि बढिरहेको छ। जस्तो यहाँनिर अब बस पार्कको वरिपरि हेरिरहनु भएको छ होइन, यति विकास भइरहेछ। रङ्गेलीका भित्री सडकहरू पनि स्तरोन्नति भएर वृद्धिहरू सडक चौडा भइरहेछ। त्यसले गर्दाखेरि यो प्रक्रिया यहाँ हुनु भनेको हाम्रो लागि एउटा सौभाग्य पनि हो र हामी अहिले तत्काल स्वतःस्फूर्त रूपमा म आफै पनि यहाँनिर अब सूचना अनुसार तोडेर घर आफ्नै चौडा सडकको लागि खाली गरिरहेको छु भने यसै गरी सबैजना साथीहरूले चाहिँ यो सडक चौडा गरेर सडक विस्तार गर्नको लागि सहयोग गरिदिएदेखि अझ राम्ररी चाहिँ अगाडि छिटै काम हुने थियो भन्ने हामीले लिएको छौँ।